आन्दोलनमा रहनुभएका मधेसी मोर्चा, सङ्घीय गठबन्धन, थारू लगायतसँग पनि चाहिँ मेरो पछिल्लो पटक कुराकानी भयो र अब यो आयोगको प्रतिवेदन नेपाल सरकारले बुझ्दैछ र यसमा कोही चाहिँ शङ्का नरहोस्। यो हामीले संविधानको व्यवस्था अनुसार सरकारले गरेको छ र अब यो प्रतिवेदनलाई चाहिँ हामीले बुझेर चाहिँ अगाडि जाने, संविधान कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउने कुरा छ भनेर जानकारी सबैलाई भएको छ र मोटामोटी समझदारीको स्थिति बनिसकेपछि नै मैले अनि अन्तिममा क्याबिनेटमा हिजो मात्रै, हिजोको क्याबिनेटमा अब प्रतिवेदन हामीले बुझ्नुपर्छ भन्ने खालको चाहिँ एउटा अन्डरस्ट्यान्डिङको आधारमा आज यो प्रतिवेदन बुझिएको छ र स्थानीय विकास मन्त्री र मन्त्रालय मार्फत यसलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यसकारण मलाई के विश्वास छ भने जुन विधि प्रक्रिया हामीले अपनाएका छौँ, सत्तापक्ष, प्रतिपक्ष र आन्दोलनरत दलहरूलाई पनि एउटा हदसम्म विश्वासमा लिएर यो प्रक्रिया अगाडि बढाउँदैछौँ। किनकि यो सङ्घीयता कार्यान्वयनको दृष्टिकोणले, संविधान कार्यान्वयनको दृष्टिकोणले एउटा महत्त्वपूर्ण कदम हो यो। यसमा कहीँ कतै आशंकाको स्थिति रहन हुँदैन भन्ने हिसाबले नै 2-4 दिन मैले अध्यक्षज्यूले भनेपछि पनि मैले लिएको हुँ र त्यसले राम्रै वातावरण बन्छ भन्ने मलाई विश्वास छ।
हाम्रो समयभन्दा अगावै यो काम सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले आयोगले हामीले काम गऱ्यौँ। र यो जिल्लाको प्राविधिक समिति मार्फत आयोग चाहिँ गाउँ गाउँमा, जिल्ला जिल्लामा गएको थियो र त्यो प्रोसेसलाई हामी सकेसम्म त्यसलाई पार्टिसिपेटरी बनाउने हिसाबले सबै राजनीतिक दलहरू, त्यहाँका सरकारवालाहरू, बुद्धिजीवीहरू, विभिन्न तह तबकाका व्यक्तिहरूलाई सहभागी गराउने हिसाबले हामीले जिल्ला स्थित त्यो प्राविधिक सहयोग समितिलाई निर्देशित गरेका थियौँ। तदनुकूल नै ती समितिहरूले आफ्नो कामहरू सम्पन्न गरेका थिए र यो अर्थमा चाहिँ नेपालका सम्पूर्ण राजनीतिक दलहरू प्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।